अध्यक्षज्यू, उपाध्यक्षज्यू, वडाध्यक्षज्यूहरू, सम्पूर्ण सबै कर्मचारी साथीहरू, ठ्याक्कै पोहोर सालको चैतको महिना अध्यक्षज्यू र हाम्रो 4 नम्बर अध्यक्षज्यूको भेट भयो मेरो मन्त्रालयमा। र मजाक मजाकमै खाजा खाइरहेको बेला अध्यक्षज्यूले भन्नुभयो ल जाउँ जोशीपुर भन्नुभयो उहाँले। मैले भने ल जाउँ जोशीपुर भन्ने भयो। अनि त्यहाँपछि यो सिलसिलेवार यसो मिल्दै मिल्दै जाँदाखेरि जोशीपुरसम्म आइयो। जोशीपुर आउने कुनै प्लान पनि थिएन, पालिकामा आउँछु भन्ने कुनै पनि प्लान थिएन। र यहाँ आइसकेपछि मैले फिल गरेको के भन्दाखेरि यतिको कर्मचारीको टिम र यतिको जनप्रतिनिधिको टिम पाउन एकदम गाह्रो छ। हेर्नुहोस्, तपाईँहरू कर्मचारीमा पनि सबै एकदम क्वालिफाइड हुनुहुन्छ, सबै आफ्नो आफ्नो शाखाको काममा, चाहे कामको स्पिडमा होस्, चाहे कानुनलाई चाहिँ त्यो स्पिडसँग सामञ्जस्यता गर्ने कुरामा होस्, चाहे सेवाग्राहीसँगको व्यवहारमा होस्, एकदमै पर्फेक्ट हुनुहुन्छ कर्मचारी साथीहरू। र हाम्रो जनप्रतिनिधिज्यूहरू पनि उहाँहरूले पनि मलाई आजसम्म ल यो कानुनभन्दा बाहिर गएर काम गर्नुहोस् लागि आजसम्म भन्नु भएन कहिले पनि। उहाँले जहिले पनि के भन्नु भन्दाखेरि कानुनले मिल्छ भने हाकिम साहब काम गरिदिनुहोस्, मिल्दैन भने चाहिँ नगर्नुहोस्, उहाँहरूको स्पष्ट कुरा हो। र मेरो जुनसुकै परिस्थितिमा पनि उहाँहरूले जुन आँट, भरोसा, सहयोग, माया, प्रेम दिनुभयो त्यसको लागि पनि एकदम म धन्यवाद दिन चाहन्छु अध्यक्षज्यूहरू, वडाध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरूलाई। र यो त अब के हुँदो रहेछ भन्दाखेरि मान्छेको भोग हुँदो रहेछ, एउटा भोग भन्छन् हाम्रोतिर होइन। मेरो भोग यहीँसम्मको थियो र त्यो भोग होइन, र त्यो भोग जोशीपुरको भोग मेरो सकियो। र यहाँ आउँदाखेरि हामीले निकै नै केही कामहरू चाहिँ हामीले राम्रै पनि गरेका छौँ, केही होइन धेरै कामहरू हामीले राम्रो गरेका छौँ। जस्तै हामीले अब यहाँ एम्बुलेन्स ल्यायौँ, निःशुल्क स्वास्थ्य परीक्षणका कुराहरू गऱ्यौँ, जनताको सहजीकरण हुन्छ भनेर हामीले चाहिँ कोल्ड स्टोर कामहरू अगाडि बढाइरहेछौँ। हामीले झुल वितरणको काम थियो त्यो गऱ्यौँ। त्यस्तै गरी महिलाहरूलाई सेनिटरी प्याड दिनुपर्छ भन्यो त्यो दियौँ। विभिन्न किसानहरूलाई अनुदानका परियोजनाहरू थिए ती थिए। अनि पानी पिचहरू त हामीले कति गऱ्यौँ। त्यस्तै गरी पिचहरू पनि हाम्रो एकदम क्वालिटीयुक्त नै भएका छन्। र सँगसँगै हामीले अहिले लास्ट आवरमा चाहिँ विशेष गरेर यहाँ नभई नहुने भन्ने एक खालको अस्पताल चाहिँ यहाँ जोशीपुरमा नभई नहुने भन्ने हामी सबैलाई लागेको विषय हो। यहाँ जोशीपुर गाउँपालिकावासी कर्मचारी साथीहरू, जनप्रतिनिधिहरू सबैलाई लागेको विषय हो। तर अब त्यो जग्गाको विवादले गर्दाखेरि हामीले भोगाधिकार प्राप्त गर्न नसके पनि अरू माध्यमहरूबाट अध्यक्षजीले पहल गरिराख्नु भएको थियो र त्योमा चाहिँ यदि त्यो गर्न पाइदिएको भए हुन्थ्यो जस्तो मलाई पनि लाग्छ। र हुन त मेरो यो हाँस्ने बानी छ हेर्नु, जति दुःख भए पनि होइन, मनदेखि चाहिँ एकदम म पीडामा एकदम एक खालको त्यो मायाबाट छुट्टिँदाखेरिको त्यो हुन्छ, एकदम त्यो फिल भइरहेछ मलाई। किनकि हामी त एक खालको साथी जस्तै भइसकेका थियौँ कि हाकिम र कर्मचारीको व्यवहार जस्तो होइन कि साथीको जस्तो, केटाहरू भएपछि यार यार भनेर बोलिनेसम्म भइसकेको थियो हाम्रो। अब अध्यक्षज्यूहरूसँगै पनि यार यार भनेर चाहिँ हामी कुरा गर्नेसम्म भइसकेको थियो, एक खालको मायाको सम्बन्ध भइसकेको थियो। र यहाँदेखि सरुवा भएर जाने प्लान पनि थिएन मेरो, कुनै पनि प्लान थिएन। अहिले यो आर्थिक वर्ष त बस्छु नै भन्ने खालको थियो। तर जसरी जोशीपुर आउँदाखेरि कुनै प्लान थिएन, जाँदाखेरि पनि अप्पर रूपमा म मेरो म्याडम भनिरहेको थिएँ, हजुरको सरुवा भएको मलाई थाहा छ कि छैन जस्तो लागिरहेछ भन्दै थियो कि उसले, किन एकै दिनमा भइहाल्यो सबै कुरो। र अन्त्यमा धेरै अब टाइम नलियो यहाँ जुन जोशीपुरले मलाई माया, सहयोग र जुन आत्मीयता देखाउनु भयो यसको लागि जोशीपुरका बासिन्दाहरू, जोशीपुरका कर्मचारी साथीहरू, जोशीपुरका जनप्रतिनिधिज्यूहरू र जोशीपुरको यो पवित्र भूमिलाई म नमन गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो आदरणीय प्रमुख प्रशासकीयज्यू।
हाम्रा उपस्थित हुनुभएका हाम्रा यो प्रशासन प्रमुख, शिक्षा प्रमुख र सम्पूर्ण कर्मचारी साथीहरू, अब मैले त पहिल्यै थाहा पाइसकेको थिएँ, हाकिम साहबको चाल गर्दा देखेर मैले पहिल्यै थाहा पाइसकेको थिएँ, किनकि अब सबभन्दा नजिक बसेका मैसँगै बसेका हुन्, कोठामा नबसे पनि व्यवहार त मसँगै गर्थे र जे जस्तो काम गरे पनि जे होस् मैले समग्रमा राम्रो मूल्याङ्कन गरेँ र म चाहेर पनि उहाँलाई रोक्न सकिनँ, रोक्न सक्थेँ, अहिले पनि रोक्न सकिन्छ, तर गाई गोरुले पनि उसलाई मन भएन भने बाँधेर राख्यो भने पनि उसले यताउता हान्छन्, त्यो के के गर्छ, त्यो मान्छेको हाकिमलाई पनि त्यसरी गर्न थाल्यो भने त बर्बादै बनाइदिन्छन्। त्यही कारणले मैले त्यो गरिनँ साथीहरू। तर रोक्न त किन चाहिँदैन, सकिन्छ त रोक्न, अहिले पनि सकिन्छ, तर त्यसो नगर्दा हुन्छ, किनकि मानवताको आफ्नो क्षेत्र छ, कर्मचारी भएको नाताले आफ्नो क्षेत्र ठाउँमा जान्छन्।
भविष्यको कामना जो पनि अगाडि बढ्न चाहन्छ, त्यस कारणले म उहाँ हाम्रा मार्शल पन्तज्यूलाई आगामी दिनमा भविष्यको कामनाको सफलताको कामना गर्दै र त्यो ठाउँमा गएर अगाडि बढ्नुहोस् र चिनजान राम्रो गर्नुहोस् र परेको समयमा आगामी दिनमा फर्केर पनि आउनु भन्ने आशा राख्दै आजको यो भेटौँला प्रोग्राम समापन गर्ने जानकारी गराउँछु। हस्, नमस्कार।